हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। ल आज नेप्सेको डेली अपडेट लिएर आएको छु है त। अब नेप्सेको अपडेटमा जुन यो लो 2440 देखि 2500 को रेन्ज छ, यो रेन्जबाट लो लगाएर जुन यो अप ट्रेन्ड गइरहेको छ हैन, अहिलेलाई के छ यो हायर हाई सिरिजमा गइरहेछ है, which is good है। अनि अहिले तपाईँको यो जुन 2580 देखि 2660 को रेन्ज जुन स्ट्रङ सपोर्ट भनेको थियो हाम्रो, त्यही रेन्जबाट कन्टिन्युस बढिरहेको छ हैन। आज भोल्युम पनि इन्क्रिजिङ भएको छ है, विथ भोल्युम बढ्नु भनेको धेरै राम्रो हो है। अब तपाईँको यो महिना भनेको पुस महिना पनि हो हैन। पुस महिनामा चाहिँ तपाईँको अब यो सायद 2 हप्ता अथवा 3 हप्तापछि तपाईँको सेलिङ आउन सक्छ हैन, त्यसको लागि पनि बढेको जस्तो पनि देखिन्छ हैन। तर टेक्निकली हेर्दाखेरि बढ्नुपर्ने एरियाबाटै बढेको छ। अब बढ्दाखेरि चाहिँ तपाईँको यो रेन्ज फेरि पनि याद गर्नुहोस् है, यो 2670 को रेन्ज है, यो रेन्ज फेरि पनि याद गर्नुहोस् है। अनि भनेको यो रेन्जमा चाहिँ एक्जिटै हुने भन्नु खोजेको होइन, यो एरियामा फेरि पनि एकचोटि पार्सियल सेल गरेर अनि टार्गेट तपाईँले 2800 देखि 2830 को रेन्जसम्म राख्न सक्नुहुन्छ। यो रेन्ज भनेको यो ग्याप एरिया हो हैन, यो ग्याप एरियामा चाहिँ रियाक्ट गर्छ है, रियाक्ट गरिरहेको पनि छ हैन। अब माथि जाँदाखेरि चाहिँ यो फेरि पनि यो रेन्ज चाहिँ याद गर्नुहोला, किनभने अब पोस्ट मसान्तको सेलिङ चाहिँ आउन सक्छ यो एरिया चाहिँ है। भनेको झन्डै झन्डै कति पोइन्ट छ भनेको 50 पोइन्ट्सको कुरा हो, यो एरिया चाहिँ हेर्नु होला। अब मार्केट चाहिँ कतिसम्म बढ्छ भन्ने कुरा चाहिँ हामीले अहिलेलाई सर्ट टार्गेट भनेर हामीले 2800 देखि 2830 सम्मको टार्गेट राखेका छौँ। अनि पुस मसान्त होइन, अब त्यो सकिसकेपछि अनि माघ महिनादेखि भनेको तपाईँको राइजिङ मन्थ है, माघ महिनादेखि तपाईँको असार महिनासम्म मजाले तपाईँको नेप्से चाहिँ इन्क्रिज हुन्छ है त। अब जो जो इन्भेस्टर हुनुहुन्छ हैन, इन्भेस्टिङको लागि हेरिराख्नु भएको छ, इन्भेस्टरहरूले घटिरहेको बेला चाहिँ एड गर्दै जाने हैन, ट्रेडिङको लागि पनि सेटअप राम्रै छ है, ट्रेडिङ पनि गर्न सकियो है त। अनि यो आरएसआईबाट पनि के छ भने तपाईँको राम्रो बाइङ इन्डिकेट भइसकेको छ यहाँ है। आरएसआईबाट हेर्ने हो भने यहाँबाट तपाईँको यो इएमए हैन, यसमा तपाईँको क्रस ओभर भइसकेको छ भनेको यसले माथि जाने इन्डिकेट गरिसकेको छ है। अब तपाईँको यहाँ सेलिङ त आएको छ हेर्नुहोस् है, आज सेलिङ पनि छ है, फेरि बाइङ मात्र होइन सेलिङ पनि छ। त्यही भएर इनकेस डाउन भइहाल्यो भने पनि तपाईँको यो पोइन्ट भनेको 2615 है त, इनकेस तल आउँछ भने 2615 अथवा 2660 हैन, यो रेन्जसम्म आएर फेरि पनि 2670 को हामीले टार्गेट लिन सक्छौँ है त। यो भयो नेप्सेको अपडेट भयो। अब यसलाई हामी सानो टाइम फ्रेममा हेरौँ। सानो टाइम फ्रेममा हेर्दाखेरि चाहिँ के छ त एकचोटि हेरौँ त, 1 आवर। ल आवरलीमा हेर्दाखेरि चाहिँ तपाईँको लास्टमा तपाईँको के छ, बाइङै देखिन्छ है, राम्रो बाइङ देखिन्छ है। यो जुन बाइङ प्रेसर क्यान्डल छ है विथ भोल्युम, तपाईँको यो ग्याप जुन यो ग्याप फिल गरेको जस्तो पनि देखिन्छ है। 2619 प्रोटेक्ट गरेसम्म चाहिँ हामीले इन्ट्राडे अथवा आवरली हेर्दाखेरि चाहिँ फर्स्ट हाम्रो यो रेजिस्टेन्स एरिया भनेको 2660 मा छ, त्यसपछि भनेको 2690 को एरियामा छ है त। यो चाहिँ एकदम सर्ट हेर्दाखेरि है त। ल आजको टप गेनर लुजर्सको पनि एकचोटि कुरा गरौँ। स्वस्तिक के छ ल, स्वस्तिक 570 कितामा कारोबार भएको छ, मजाले होल्ड गर्नुहोस्, बेच्नलाई हतार गर्नु पर्दैन है। एसवाई प्यानल पनि होल्ड गर्ने। एनएबिबिसी, अब एनएबिबिसीको चाहिँ यो जुन 5 MA र यो 20 MA छ, यसलाई नै रेस्पेक्ट गरेर गएको छ हैन। अब जबसम्म यो 5 MA र 20 MA यो यसको बिलो क्लोज हुँदैन तपाईँले चाहिँ टाइट होल्ड गर्दा पनि हुन्छ हैन। सेलिङ चाहिँ आएको छ है, सेलिङ चाहिँ आइरहेछ यसमा। जति जति माथि जान्छ पार्सियली एक्जिट चाहिँ हुँदै जाने है।
चिर्खुवामा पनि आज तपाईँको राम्रो ब्रेकआउट गरेको छ हैन, तर यो चाहिँ के छ तपाईँको टार्गेट एरियामा पुगिसकेको छ है अलरेडी, त्यो भएर सेलको लागि चाहिँ हेर्न सकियो है, सेल गर्दा हुन्छ। एमकेएचएल पनि लास्टमा यो तानेको स्टक हो। अब यस्तो स्टकहरूमा नबस्नुहोस् नै भन्छु, माथि जाँदाखेरि चाहिँ जान्छ भने 860मा सेल गर्न सक्नुहुन्छ। एसपिसीमा पनि राम्रो भोल्युम साइड बढेको छ। इन्ट्राडे पोइन्ट भनेको 520 है त, तपाईँले टार्गेट राख्ने भए चाहिँ 560 70सम्म हेर्न सकियो है। टिएसएचएलको पनि हामीले टार्गेट हेर्ने हो भने 860सम्म हेर्न सकियो। एमपिएफएल राम्रो बढेको छ विथ भोल्युम है, होल्डै गर्ने टाइट। एउटा पार्सियल सेल भनेको 615तिर आउन सक्छ। तपाईँले एक्जिट गर्ने अथवा एकदमै है प्रफिट खत्रै खाने इच्छा छ भने 680देखि 700को रेन्ज हेर्नु होला। युएनएचपिएल बढेको छ है, भोल्युम त आएको छ तर खासै माथि चाहिँ इन्डिकेट गर्दिनँ, यो माथि जान्छ भने यही 530सम्मको टार्गेट राख्नु होला है त। ल लुर्जसमा बिएसपिएल विथ भोल्युम आएको छ, एक्जिट गर्दा हुन्छ है। युएसएचएल पनि एक्जिट गर्दा हुन्छ, यो तपाईँको सेलिङ जोनमा छ, एक्जिट गर्नुहोस् है। अनि इएचपिएल पनि कन्टिन्युस डाउन छ, राम्रो देखेको छैन हैन। अब अहिले होल्डै गर्ने किनभने सपोर्ट जोनमै छ, 396 होल्ड गर्ने, 396 बिलो जान्छ भने स्टप लस हान्नु होला। एसपिएल पनि खासै राम्रो देखेन है, यो एकुमुलेसन यहाँ तपाईँको म्यानिपुलेट भएको छ, 834 मुनि जान्छ भने स्टप लस हान्ने है, माथि जान्छ भने चाहिँ 900सम्म चाहिँ तपाईँले सेल गर्ने एरिया हुन्छ है त। एमकेएससीमा चाहिँ आज म्याचिङ भएको छ हैन, यो आवरलीमा क्लियरली देखिन्छ, यो भनेको क्लियरली म्याचिङ भएको छ एमकेएससीको पनि। अब यो 360 बिलो जान्छ भने स्टप लस हान्ने, अहिलेलाई त्यस्तो बिग्रेको चाहिँ छैन चार्ट, होल्डै गर्दा हुन्छ। माथि जाँदाखेरि फेरि पनि तपाईँको यो 400को रेन्ज माथि जान सकेन भने एक्जिट गर्ने, होइन भने टार्गेट यही 460सम्म हेर्नु होला। बिएससिएल टार्गेट मिट भइसकेको छ, निस्किँदा हुन्छ है। ओके, टर्नओभरमा युएनएचपिएल भइसक्यो। एमफिल, ल एमफिलको यो कन्टिन्युस बाइङ छ, यो चाहिँ अब तपाईँले यो प्रफिट बुक गर्दा हुन्छ है एमफिल पनि। एनजिपिएल, ल एनजिपिएल पनि यो जुन यो मुभिङ एभरेज छ यसलाई फलो गरेर गइरहेछ हैन। जुन यो एकदम सेलिङ प्रेसरवाला क्यान्डल छ हैन, त्यही भएर हल्का प्रफिट बुक गरेर बस्दा हुन्छ। किन्नलाई फेरि तल 375को एरिया हेर्नु होला। एचआरएल ठिक छ, होल्डै गर्ने है, यो हायर हाई सिरिज बनाइरहेछ। मिनिमम टार्गेट यसको 900सम्म हामीले देखिन्छ, अलि होल्ड गर्ने भए 960 70सम्म पनि सकिन्छ है त। राधि बाइङ सेटअप चाहिँ बनेको छ हैन, तर क्लियरली यसमा चाहिँ के भइरहेछ भने अलिकति डिस्ट्रिब्युसनै भइरहेछ है। ट्रेड गर्नु सकिन्छ सर्ट हैन। अब माथि लान्छ भने चाहिँ फेरि पनि यो 740 भन्दा माथि जान्छ कि जाँदैन हेर्नुहोस्, 740 माथि बस्छ भने 780मा निस्किनु होला। बिपिसिएल र राधि उस्तै उस्तै छ है, ए बाइङ चाहिँ देखिरहेछ, यो पनि 760 लान्छ भने निस्केर बस्नुहोस्। एलबिबिएल हिजो राम्रो भोल्युम साइड बढेको थियो, आज सेलिङ आएको छ, नराम्रो चाहिँ छैन है, होल्ड गर्नुहोस्। तल आउँछ भने 460सम्म बाई गर्न सकियो, टार्गेट चाहिँ हामीले 520सम्म राख्न सकिन्छ है त। एनबिबिसी भइसक्यो। जिएमफिल ठिक छ, किनभने यो राम्रो हायर हाई सिरिजमा गएको छ, यहाँ भोल्युम चाहिँ एकदम म्यासिभ आएको छ होइन, ठिकै छ है, सेटअप राम्रै छ, होल्डै गर्नुहोस्। टार्गेट हामीले यसको चाहिँ 540सम्म हेर्न सकिन्छ है त। अर्को छ सिएलआई पनि प्रफिट बुक गर्दा हुन्छ है त, किनभने यो पनि लगभग रेजिस्टेन्स एरियामा आइसकेको छ है, भोलि सेल गर्दा हुन्छ।
ओके, अब तपाईहरुले कमेन्ट गरेको कमेन्ट सेक्सनमा जाउँ। ल नमस्कार गुरु हुनुहुन्छ, नमस्कार। पिपिएल भन्नुभएको छ, पिपिएल हेरौँ। पिपिएल अब यो जुन यो रेन्जबाट तपाईँको फल आएको थियो है, यही एरियामा रिजेक्सन छ। अहिलेलाई पिपिएल ठिक छ है, होल्डै गर्दा हुन्छ। 315 मुनि जान्छ भने स्टप लस हान्ने है, बाइङ पनि देखिन्छ। फेरि पनि माथि जान्छ भने 360 को रेन्ज एक लट हेर्नु होला, फेरि पनि लान्छ है त। अर्को एसआइसिएल भन्नुभएको छ। एसआइसिएल पनि ठिक छ, होल्डै गर्ने है। भोल्युम चाहिँ म्यासिभ आएको छ, अलिकति धकिलिन सक्छ, भनेको 630 सम्म आइदिन सक्छ, त्यहाँ एड गर्नु होला। टार्गेट चाहिँ तपाईँले 410 को राख्नु होला है त। अनि अर्को छ ओएमपिएल र टिटिएल भन्नुभएको छ। ओएमपिएल हेरौँ। ल ओएमपिएल यो एरियामा चाहिँ है, यो इन्ट्राडे पोइन्ट थियो, यो टार्गेट एउटा मिट भएको छ। अबको नेक्स्ट टार्गेट भनेको चाहिँ 1580 को हेर्नु होला है त। अर्को टिटिएल भन्नुभएको छ। ल टिटिएल पनि राम्रो छ है, होल्डै गर्ने। तपाईँले टार्गेट यसको 900 सम्मको हेर्न सक्नुहुन्छ, बाई पनि गर्न सकियो है त। 775 770 सम्म बाई गर्न सकियो है त। ल साथीहरू, तपाईँहरूको स्टक पनि हेरियो, नेप्सेको अपडेट पनि भयो। र एआई चार्टबाट आज के के बाई सेटअप भएको छ है त, त्यो एकचोटि हेरौँ है त। हाइड्रो पावरबाट हेर्नुहुन्छ भने एसएमजेसी, टिएसएसएल, एमएमकेजिएल, पिपिसिएल, युएनएचपिएल, युएलएससी, मान्डु र सानवी। ल हाइड्रोबाट चाहिँ यो 1 2 3 4 5 6 7 8वटा स्टक बाइङ सेटअप भएको छ। तपाईँले यो 8वटा स्टक एनालाइसिस गर्नुहोस् र तपाईँले किन्न पनि सक्नुहुन्छ है त। र नयाँ साथीहरू जो जो हुनुहुन्छ हाम्रो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक र सेयर चाहिँ मस्ट है त गर्नु होला है त। ल आजलाई यति नै है त।